Okay, good evening everybody. आज चाहिँ हाम्रो सेयर मार्केट क्लासको क्लास नम्बर 10 है। आज चाहिँ एकदम वान अफ the यो पुरै क्लासको बेस्ट क्लास हुन सक्छ है। त्यही भएर आज चाहिँ हामीले के गर्छौँ त, स्क्याम 1992मा कसरी हर्षद मेहताले स्क्याम गरेको थियो र कुनै पनि सानो सेयर्सहरूलाई, 100 रुपियाँ पर्ने सेयर्स, 200 रुपियाँ पर्ने सेयर्सलाई कसरी केही महिनामै चाहिँ 9,000 10,000सम्म पनि पुर्याएको थियो, त्यो पुरै डिटेलमा डिस्कसन गर्छौँ है। र आज ब्याङ्किङको टर्मिनोलोजीहरू एकदम मजाले बुझ्छौँ र तपाईँहरूले पनि यदि फ्युचरमा त्यस्तै राम्रो नाम कमाउन चाहनुहुन्छ भने होइन, ब्याङ्किङको टर्मिनोलोजीहरू तपाईँ फ्यामिलियर हुनुपर्छ यो कुराहरूबाट होइन। कुनै पनि ब्याङ्किङको कसरी मनी मार्केट, ब्याङ्किङको कुराहरू भनेको मनी मार्केट अपरेसन्समा पर्छ, सेयर्सको टर्मिनोलोजीहरू, सेयर्सको कुराहरू चाहिँ सेयर्स मार्केटमा पर्छ र ब्याङ्किङको टर्मिनोलोजीहरू चाहिँ त्यो मार्केटलाई मनी मार्केट अपरेसन्स भन्छ, हो के। त्यही भएर आज चाहिँ एकदमै दामी क्लास हुन्छ है। त्यही भएर अब सबसे सुरुमा ब्याङ्किङमा केही कुराहरू, ब्याङ्किङको टर्मिनोलोजीहरू केही कुराहरू डिस्कस गरौँ है। र त्यो हामीले डिफ्रेन्ट डिफ्रेन्ट न्युजहरूमा सुनिरहेको तर हामीले थाहा नपाएको त्यो कुराहरू डिस्कसन गर्छौँ है। ओके, सो सबसे सुरुमा हामीले स्टार्ट गरौँ ल, ठिक छ है। अब सिआरआर रेसियो भनेको थाहा छ? सिआरआर भनेको तपाईँहरूलाई सिआरआर भनेको थाहा छ? सिआरआर क्यास रिजर्भ रेसियो थाहा छ? क्यास रिजर्भ रेसियो भनेको थाहा छ? क्यास रिजर्भ रेसियो छैन। ओके, कतिलाई छ कतिलाई छैन। CRR ratio, SLR ratio, bank rate, repo rate, reverse repo rate है, रेडी फरवर्ड डिल, त्यसपछि ब्याङ्क रिसिट, एसजिएल, पिडिओ अफिस, यो सबै कुराहरूको डिस्कसन आज गर्नेछौँ। ओके, सो सुरुमा म यो तिनवटा कुराको डिस्कसन गर्छु, त्यसपछि रेपो रेट, रिभर्स रेपो रेटको कुरा गर्छु है। अब सिआरआर रेसियो भनेको कुनै पनि ब्याङ्कले चाहिँ क्यासमा हाल्नुपर्ने है। क्यास रिजर्भ रेसियो भनेको कुनै पनि ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कमा, त्यो कन्ट्रीको सेन्ट्रल ब्याङ्कमा यति पर्सेन्टेज चाहिँ क्यासमा रिजर्भमा हाल्नुपर्छ भन्ने कुरा चाहिँ सिआरआर रेसियो। जस्तै इक्जाम्पलको लागि के को सपोज सिआरआर रेसियो इक्जाम्पलको लागि 4% छ है। अब यो कसले डिसाइड गर्छ त? यो हाम्रो सेन्ट्रल ब्याङ्कले डिसाइड गर्छ कुनै पनि ब्याङ्कले कति पर्सेन्ट सिआरआर रेसियो मेन्टेन गर्नुपर्ने हुन्छ, कति पर्सेन्टेज एसएलआर रेसियो मेन्टेन गर्नुपर्ने हुन्छ है। अब सिआरआर रेसियो भनेको मानव इक्जाम्पलको लागि 4% है। यो भनेको के हो त? Cash reserve ratio. Cash reserve ratio कतिको 4% मेन्टेन गर्ने त? यहाँ आउँछ total demand and time deposit. Total demand and time deposit भनेको त्यसो भए के हो त है? Total demand and time deposit है। Total demand and time deposit भनेको कुनै पनि ब्याङ्कमा जति पनि पैसा आएको छ है, कुनै पनि ब्याङ्कमा जति पनि पैसा आएको छ, ओके, कुनै पनि ब्याङ्कमा जति पनि, जस्तै तपाईँले सेभिङ अकाउन्टमा पैसा हाल्नु भएको छ, कसैले फिक्स डिपोजिटमा पैसा हालेको छ, कसैले अब कुनै अब जे माध्यमबाट पनि करेन्ट एकाउन्टमा पैसा हालेको छ, त्यो सबै टोटलमा होइन ब्याङ्कसँग कति पैसा आएको छ, okay, total demand and time deposit. जस्तै डिमान्ड डिपोजिट भनेको हामीले डिमान्ड गर्ने बित्तिकै पाइहाल्ने पैसा। जस्तै हाम्रो सेभिङ अकाउन्टको इक्जाम्पलको लागि सेभिङ अकाउन्टमा कुनै पनि पैसा हामीले हाल्यो भने त्यो हामीले डिमान्ड अनुसार पाइहाल्छौँ। जस्तै आजको आज, अहिलेको अहिले नै म कसैलाई ट्रान्सफर गर्न खोज्छु भने ट्रान्सफर गर्न पाउँछु, त्यसलाई भन्छ डिमान्ड डिपोजिट। डिमान्ड भयो, हामीले त्यो पैसाको युटिलाइज गर्न पायो है। जस्तै कि सेभिङ अकाउन्टमा भयो, करेन्ट एकाउन्टमा भयो, यो जति बेला हामीलाई जरुरी पर्छ त्यति बेला हामीले त्यो पैसा निकाल्न मिल्छ। ओके, अब टाइम डिपोजिट भनेको इक्जाम्पलको लागि त्यो टाइम कम्प्लिट हुनुपर्छ त्यो पैसा निकाल्नको लागि। जस्तै इक्जाम्पलको लागि फिक्स डिपोजिट है। फिक्स डिपोजिटको जबसम्म टाइम कम्प्लिट हुँदैन तबसम्म तपाईँले फिक्स डिपोजिटबाट पैसा निकाल्न सक्नुहुन्न। निकाल्न पनि सक्नुहुन्छ तर त्यो फिक्स डिपोजिटको अगेन्स्टमा तपाईँले लोन लिनुपर्ने हुन्छ या फिक्स डिपोजिट नै म निकाल्छु भन्यो भने ब्याङ्कले सर्टेन पेनाल्टी तपाईँलाई चार्ज गर्न सक्छ। सो अझ कम पैसा तपाईँले थोरै अझ कम पैसा नै जति डिपोजिट गर्नु भएको छ त्योभन्दा पनि कम पैसा तपाईँले निकाल्न पाउनुहुन्छ, त्यस्तो अब रिक्वायरमेन्टहरू छ है। त्यही भएर total demand and time deposit भनेको ब्याङ्कमा जति पनि सोर्सबाट पैसा आएको छ है, डिमान्ड डिपोजिट होस् टाइम डिपोजिट होस्, सबै कलेक्ट गरेर त्यो टोटल भनेको total demand and time deposit भन्छ। जस्तै इक्जाम्पलको लागि 1000 करोड है, 1000 करोड भनेको मानौ इक्जाम यो ए ब्याङ्कको लागि चाहिँ total saving account, current account, fixed deposit सबै मिलाएर 1000 करोड छ भनेपछि यो ब्याङ्कको total demand and time deposit भनेको कति भयो त? 1000 करोड भयो। ओके, यो सबै पैसा मिलाएको छ है, सबै पैसा मिलाएको छ total demand and time deposit है। त्यसलाई के भने हामीले total demand and time deposit. त्यही भएर यो टोटल डिमान्ड एन्ड टाइम डिपोजिटको सिआरआर रेसियो यदि 4 पर्सेन्टेज छ भने है, यो टोटल डिमान्ड एन्ड टाइम डिपोजिटको 4 पर्सेन्टेज चाहिँ के गर्नुपर्छ? ब्याङ्कले चाहिँ सेन्ट्रल ब्याङ्कको अकाउन्टमा चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ। क्यास रिजर्भ रेसियो भन्नाले क्यासमा रिजर्भ हाल्नुपर्ने हुन्छ कि यो किन हाल्नुपर्ने हुन्छ त? लिक्विडिटी मेन्टेन गर्नको लागि हाल्नुपर्ने हुन्छ। यदि नेपालमा कुनै पनि देशमा यदि लिक्विडिटी सहज गर्नु छ भने सिआरआर रेसियो अलिक कम गरेको हुन्छ। यदि लिक्विडिटी हल्का टाइट गरेको छ भने सिआरआर रेसियो हल्का बढाएको हुन्छ। सिआरआर रेसियो जति बढायो त्यति नै ब्याङ्कहरूले चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा आफ्नो क्यास चाहिँ रिजर्भ गर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि 1000 करोड यदि total demand and time deposit ब्याङ्कसँग छ भनेपछि यो 4 पर्सेन्टेज कति भयो त? 4% भनेको के 40 करोड भयो, 40 करोड भयो, होइन? यस, 40 करोड भयो। त्यसो भए 40 करोड यो ब्याङ्कले के गर्नुपर्ने हुन्छ? नेपाल राष्ट्र ब्याङ्कको खातामा डिपोजिट गर्नुपर्ने हुन्छ। ओके, नेपाल राष्ट्र ब्याङ्कले सबैको खाता ओपन गरेको हुन्छ। सो सबै ब्याङ्कले आफ्नो नाममा चाहिँ यति पर्सेन्टेज चाहिँ 40 करोड चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ। सबै ब्याङ्कले 40 करोड गर्नु पर्दैन। सबै ब्याङ्कको कति total demand and time deposit छ, त्यसको 4 पर्सेन्टेज गर्नुपर्ने हुन्छ। त्यसो भए यो total demand and time deposit कहिले क्यालकुलेट हुन्छ त? हरेक विकको एन्डमा हुन सक्छ, होइन? त्यो कन्ट्री अनुसार फरक फरक हुन्छ। जस्तै इक्जाम्पलको लागि स्क्याम 1992को हामीले कुरा गरिरहेछौँ। त्यो बेलाको समयमा है, हरेक फ्राइडेको इन्डमा चाहिँ total demand and time deposit है क्यालकुलेट गरिन्थ्यो र त्यसको चाहिँ डिपोजिट गरिन्थ्यो। ओके, सिआरआर रेसियो के सबैले बुझ्नुभयो? क्यास रिजर्भ रेसियो है, लिक्विडिटी सहज गर्नको लागि या टाइट गर्नको लागि यो सिआरआर रेसियो मेन्टेन गर्नुपर्ने हुन्छ। ओके, सो जति पर्सेन्टेज छ, जस्तै इक्जाम्पलको लागि म तपाईँलाई निकालेर यो नेपाल राष्ट्र ब्याङ्कैमा हेरौँ, होइन, वेबसाइटमा हेरौँ, एनआरबीको वेबसाइटमा हेरौँ है, नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा हेरौँ कति छ total demand and time deposit, त्यो थाहा भइहाल्छ। सिआरआर रेसियो कहाँ हुन्छ त? यहाँ पोलिसी रेटमा हुन्छ। ओके, नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटको पोलिसी रेटमा हुन्छ। यहाँ तल पोलिसी रेट आयो। ओके, यहाँ हेर्नुहोस् सिआरआर रेसियो है। सिआरआर रेसियो के सबैले हेरिराख्नु भएको छ? रेट कति छ त? करेन्ट रेट कति छ? 4 पर्सेन्टेज छ। प्रिभियस रेट कति थियो? 3 पर्सेन्टेज थियो। ओके, करेन्ट रेट कहिलेदेखि 4% छ त? अगस्त 28, 2022देखि 4 पर्सेन्टेज छ। त्योभन्दा पहिला कति थियो त? अगस्त 17, 2022सम्म चाहिँ कति थियो? 3 पर्सेन्टेज थियो। के सबैले हेरिराख्नु भएको छ? यहाँ सिआरआर रेसियो चाहिँ यता, होइन, सिआरआर रेसियो यस कमर्सियल ब्याङ्कको, डेभलपमेन्ट ब्याङ्कको, फाइनेन्स कम्पनीजको सब यसरी छ। ओके, सबैको 4 पर्सेन्टेज नै छ, प्रिभियस सबैको 3 पर्सेन्टेज थियो। किन अफ भयो सर मेरो आफै? त्यो मलाई थाहा छैन, हजुरको आफै अफ भयो होला। Okay, so okay, CRR ratio कति छ सबैले बुझ्नुभयो? क्यास रिजर्भ रेसियो भनेको त्यसैले यति बुझ्नुभयो। सिआरआर रेसियो भनेको बुझ्नुभयो तपाईँहरूले? सिआरआर रेसियो भनेको बुझ्नुभयो? यस, ओके। अब एसएलआर रेसियो भनेको ब्याङ्क रेट पनि बुझिहालौँ है। ब्याङ्क रेट भनेको यदि कुनै पनि ब्याङ्कलाई यदि पैसा चाहिएको छ भने नेपाल राष्ट्र ब्याङ्कसँग पैसा माग्यो भने कति पर्सेन्टेज इन्ट्रेस्ट लिन्छ भन्ने कुरा हो है। त्यही भएर मिनिमम अब 7 पर्सेन्टेज करेन्ट रेट छ भनेपछि 7 पर्सेन्टेज यदि नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि ब्याङ्कलाई यदि पैसा लोनमा लगाएको छ भने 7% तिनीहरूले इन्ट्रेस्ट खान सक्छ, त्यो कुरा हो ब्याङ्क रेट भनेको। ओके, ब्याङ्क रेट भनेको करेन्ट कति छ त? 7 पर्सेन्टेज छ। पहिला कति थियो? 7.5% थियो। सो अहिले ब्याङ्क रेट भनेको घटेको छ। ओके, ब्याङ्क रेट अहिले घटेको छ एक वर्ष अगाडि भन्दा। र स्ट्याटुटरी एसएलआर रेसियो भनेको स्ट्याटुटरी लिक्विडिटी रेसियो है, स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटिज पनि भनिन्छ। यो रेट कति छ त? यो अहिले 7 पर्सेन्टेज छ, पहिला 7.5 पर्सेन्टेज थियो है। अहिले 7 पर्सेन्टेज छ, पहिला 7.5 पर्सेन्टेज थियो। त्यसो भए एसएलआर भनेको के हो? सिआरआर रेसियो भनेको सबैले बुझ्नुभयो। यो भनेको यदि ब्याङ्कको जति पनि total demand and time deposit छ, त्यसको चाहिँ जति पर्सेन्टेज छ त्यति पर्सेन्टेज चाहिँ नेपाल राष्ट्र ब्याङ्कको खातामा क्यासमा डिपोजिट गर्नुपर्ने हुन्छ, होइन? अब क्यासमा डिपोजिट गर्नुपर्ने हुन्छ भने के कार्टुनमा क्यास राख्ने र त्यहाँ नेपाल राष्ट्र ब्याङ्कमा लग्ने? होइन, अनलाइन नै ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। ओके, पहिला म यो मोबाइलको त्यो नेट अफ गर्छु, डिस्टर्ब भयो। ओके, र त्यसपछि एसएलआर रेसियो भनेको के हो त? एसएलआर रेसियो भनेको स्ट्याटुटरी लिक्विडिटी रेसियो है। यो भनेको लिक्विडिटी मेन्टेन गर्नको लागि गरिएको हुन्छ है। र यो सेक्युरिटिजमा हाल्छ, क्यासमा हाल्दैन। नेपाल राष्ट्र ब्याङ्कसँग या नेपाल गभर्मेन्टको चाहिँ केही सेक्युरिटिज किन्छ र केही सेक्युरिटिज किनेर पैसा डिपोजिट गरेको हुन्छ है। जस्तै कि मानौ इक्जाम्पलको लागि 100 करोड यदि ए ब्याङ्कसँग छ भनेपछि 40 करोड त 4% सिआरआर रेसियो छ भने 40 करोड सिआरआर रेसियोमा नेपाल राष्ट्र ब्याङ्कको खातामा डिपोजिट गर्नुपर्ने भयो 40 करोड। र बाँकी एसएलआर रेसियो मानव इक्जाम्पलको लागि हामी सजिलोको लागि यो 7%, 10%, 7.5% नलिउँ, 10% लिउँ इक्जाम्पलको लागि। अहिले हामीले कति थियो त? 7% थियो, तर हामीले 10% लिउँ है। यो हजारको 10% कति हुन्छ त? 100 करोड हुन्छ। त्यही भएर यो 100 करोडको ए ब्याङ्कले केही सेक्युरिटिज किनेर हाल्नुपर्ने हुन्छ है। सेक्युरिटिज भन्नाले गोल्ड हुन सक्छ, बोन्ड हुन सक्छ, गभर्मेन्ट सेक्युरिटिज हुन सक्छ, त्यो सेक्युरिटिज किनेर हाल्नुपर्ने हुन्छ। भनेपछि यो सिआरआर रेसियो र एसएलआर रेसियो किन छुट्याउँछ त? यो सिआरआर रेसियो र एसएलआर रेसियो किन छुट्याउँछ कि तिमीहरूले यति डिपोजिट चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ, यति क्यासमा मेन्टेन गर्नुपर्ने हुन्छ, यति सेक्युरिटिजमा मेन्टेन गर्नुपर्ने हुन्छ। किन? किनकि भोलिको दिनमा यदि सबै कस्टमर पैसा माग्न आयो भने त ब्याङ्कसँग त्यति पैसा नै हुँदैन। त्यही भएर यिनीहरूले के गर्छ, यदि 1000 करोडबाट 100 करोड सेक्युरिटिजमा छुट्याइदियो, 40 करोड क्यासमा छुट्याइदियो भनेपछि कमसेकम 140 करोड त यिनीहरूले लोन दिन पाएन नि त, बाँकीको पैसा लोन दिन पायो। यदि भोलिको दिनमा त्यो अनफेभरेबल सर्कमस्टान्सेस आयो ब्याङ्कमा सबै, जस्तो अस्ति दुर्गा प्रसाईले अब ब्याङ्कबाट पैसा निकाल भनेर एनआइसिएसआई ब्याङ्क डुब्न लागेको छ भनेर त्यो एउटा ब्याङ्कलाई असर गर्ने होइन, सबै ब्याङ्कलाई असर गर्छ। त्यही भएर यदि सबै मान्छे सबै ब्याङ्कबाट पैसा निकाल्न गयो भने त ब्याङ्कलाई आफत पर्छ। त्यही भएर त्यो कन्डिसनमा यो पैसा काम लाग्छ। कुरा बुझ्नुभयो? ब्याङ्क डुब्न दिँदैन। यो पैसाले चाहिँ रिजर्भमा राखेको छ भने यति पैसा यतिसम्म चाहिँ ह्यान्डल गर्न सक्छ। ओके, कुरा बुझ्नुभयो किन रिजर्भमा राखिन्छ है? किन रिजर्भमा राखिन्छ? यो ब्याङ्कलाई सेफ्टीमा राख्नको लागि है। ओके, र ब्याङ्कले अब भोलिको दिनमा अब डुब्ने चान्स आयो भने यही पैसाहरू युज गर्छ। कुरा बुझ्नुभयो कि सबैले? CRR ratio, SLR ratio. CRR ratio भनेको क्यास रिजर्भ रेसियो, क्यासमा मेन्टेन गर्नुपर्ने हुन्छ नेपाल राष्ट्र ब्याङ्कको खातामा, र एसएलआर रेसियो भनेको आफैसँग राख्ने सेक्युरिटिजमा राख्ने, गभर्मेन्टको सेक्युरिटिज पर्चेस गरेर या बोन्ड पर्चेस गरेर राख्न सकिन्छ। ओके है, कोसँग सेक्युरिटिज पर्चेस गर्ने त फेरि नेपाल राष्ट्र ब्याङ्कसँग या छुट्टै एउटा अफिस हुन्छ, त्यहाँबाट चाहिँ पर्चेस गर्न सकिन्छ। तर खाता चाहिँ सेन्ट्रल गभर्मेन्टकै कुरामा त्यो खातामा चाहिँ त्यो मेन्टेन गरेको हुन्छ। कुरा बुझ्नुभयो? Bank rate, CRR ratio, SLR ratio यति बुझ्नुभयो भनेपछि अगाडि बढ्छौँ। ब्याज आउँदैन, सिआरआर रेसियोको ब्याज आउँदैन, सेक्युरिटिजको थोरै थोरै ब्याज आउँछ तर सिआरआर रेसियोको ब्याज आउँदैन, सिआरआर रेसियोको ब्याज आउँदैन। ओके ओके है, यति कुरा बुझ्नुभयो सबैले? कमन बुझ्नुभयो भने सर बुझे, यस अगाडि बढौँ। यस यस भन्नुभयो। ओके ल, अब यहाँ हेर्नुहोस् हामीले के के कुरा गर्यौँ त? सिआरआर रेसियो बुझ्यौँ, एसएलआर रेसियो बुझ्यौँ, ब्याङ्क रेट बुझ्यौँ है। अब repo rate, reverse repo rate, तपाईँले कहिले न्युजमा हेर्नुभयो होला रिपर्चेज अग्रिमेन्ट या रेपो रेट या रिभर्स रेपो रेट, रिपर्चेज अग्रिमेन्ट के सुन्नुभएको छ तपाईँहरूले कहिले? रिपर्चेज अग्रिमेन्ट, रिपर्चेज अग्रिमेन्ट ब्याङ्कहरूमा टर्मिनोलोजीमा युज हुन्छ, यसलाई भन्छ रेपो रेट। रेपो रेट भनेको के हो त? रेपो रेट भनेको यदि कुनै पनि ब्याङ्कलाई पैसा चाहिएको छ है, अब यो ब्याङ्क रेट भनेको बिना सेक्युरिटिजको हामीले यदि कुनै पनि ब्याङ्कलाई पैसा चाहिएको छ भने बिना सेक्युरिटिज पनि नेपाल राष्ट्र ब्याङ्कसँग पैसा माग्न सक्छ र त्यसमा चाहिँ ब्याङ्क रेट लाग्छ। तर यदि ब्याङ्कसँग टन्नै सेक्युरिटी छ हैन, जस्तै ए ब्याङ्कलाई पैसा चाहिएको छ र ए ब्याङ्कसँग सेक्युरिटिज पनि छैन भनेपछि ए ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कलाई के भन्छ? नेपाल राष्ट्र ब्याङ्क हामीलाई पैसा चाहियो, हामीलाई केही लोनमा दिनुहोस् है। त्यही भएर नेपाल राष्ट्र ब्याङ्कले लोन लगाउँछ ए ब्याङ्कलाई र त्यसपछि त्यसमा चाहिँ ब्याङ्क रेट को जति छ, अघि 7% हामीले हेरेको थियौँ, यति इन्ट्रेस्ट चार्ज गर्छ है। तर यदि ए ब्याङ्कले भन्छ कि होइन मसँग सेक्युरिटी छ, हामीले यतिकै पैसा लिँदैनौँ, मेरो सेक्युरिटी जति छ एक्स्ट्रा सेक्युरिटी त्यो तपाईँले किन्नुहोस् होइन, र त्यो किने बापत चाहिँ तपाईँले मलाई पैसा दिनुहोस् है, यसमा चाहिँ हल्का कम इन्ट्रेस्ट लाग्छ। ओके, किन कम लाग्छ? किनकि सेक्युरिटी डिपोजिट गरेको हुन्छ नेपाल राष्ट्र ब्याङ्कमा है, र भोलिको दिनमा यो प्रमिस गरेर डिपोजिट गरेको हुन्छ कि म रिपर्चेज गर्छु यो है, जुन अग्रिमेन्ट हामीले गरेको छौँ त्यो सेक्युरिटी जुन त मैले तपाईँलाई बेचेको छु त्यो फेरि रिपर्चेज गर्छु म, त्यो प्रमिस गरेर बेचेको हुन्छ। ओके, त्यही भएर हल्का कम इन्ट्रेस्ट लाग्छ। कुरा बुझ्नुभयो? रिपर्चेज अग्रिमेन्ट त्यही भएर भनिन्छ। यदि कुनै ब्याङ्कलाई पैसा चाहिएको छ भने आफ्नो सेक्युरिटिज नेपाल राष्ट्र ब्याङ्कमा, सेन्ट्रल ब्याङ्कमा बेच्ने र त्यसपछि त्यही बेला अग्रिमेन्ट गर्ने कि यो सेक्युरिटिज फेरि म रिपर्चेज गर्छु, त्यही भएर त्यसलाई भन्छ रिपर्चेज अग्रिमेन्ट। कुरा बुझ्नुभयो? छुटमा निष्कासन गरी अङ्कितमा भुक्तान गरिन्छ। ओके, यस, यो कुरा बुझ्नुभयो सबैले? यस, रिपर्चेज अग्रिमेन्ट बुझ्नुभयो? र रिभर्स रेपो रेट भनेको यही रिपर्चेज अग्रिमेन्ट भयो। र रिभर्स रेपो रेट भनेको यदि भोलिको दिनमा नेपाल राष्ट्र ब्याङ्कले भन्छ, तिमीहरूले मलाई पैसा देऊ र मैले तिमीहरूलाई सेक्युरिटिज दिन्छु र यो प्रमिस गर्छु कि मैले फेरि यो सेक्युरिटिज लिन्छु भनेपछि त्यसलाई भन्छ रिभर्स रेपो रेट। अब किनकि नेपाल राष्ट्र ब्याङ्कलाई पैसा चाहियो, सेक्युरिटिज अरू ब्याङ्कलाई दिइरहेको छ। ओके, यदि लिक्विडिटी टाइट गर्नु छ भने ब्याङ्कहरूबाट चाहिँ पैसा, नेपाल राष्ट्र ब्याङ्कलाई किन पैसा चाहियो, होइन? त्यो पैसा चाहिएको होइन, लिक्विडिटी टाइट गर्ने बेला चाहिँ यो ब्याङ्कहरूसँग चाहिँ पैसा कलेक्ट गर्छ नेपाल राष्ट्र ब्याङ्कले मार्केटबाट पैसा निकाल्नको लागि। ओके, लिक्विडिटी टाइट गर्नको लागि, किनकि मार्केटमा यदि ओभर सप्लाई भयो पैसाको भनेपछि कम गर्नको लागि। जस्तै कि 2 वर्ष अगाडि सबै रेटहरू बढाएको थियो, होइन? 2022 पछि जब सेयर मार्केट एकदमै 3200को लाइनमा थियो, त्यसपछि चाहिँ लिक्विडिटी टाइट हुन थाल्यो, होइन? मार्जिन लेन्डिङ त्यो 12 करोड र 4 करोडको नियम लगाइदियो। त्यसपछि चाहिँ सबै रेटहरू पनि बढाइदिएको थियो जब लिक्विडिटी टाइट हुन लागेको थियो है, सबै रेट बढाइदिएको थियो। त्यो कुराहरू हामीले अर्को मोनिटेरी पोलिसीको क्लासमा डिस्कसन गर्छौँ। ओके, सो यति कुरा बुझ्नुभयो, होइन? CRR ratio, SLR ratio, repo rate, reverse repo rate, bank rate, यति कुरा बुझ्नुभयो। सेक्युरिटिज भन्नाले अब के? बोन्ड भयो। कुनै पनि सरकारलाई यदि पैसा चाहिएको छ भने, होइन, सेक्युरिटिज भन्नाले गभर्मेन्ट सेक्युरिटिज भनेको यदि कुनै पनि सरकारलाई पैसा चाहिएको छ भने एउटा पेपर दिन्छ, होइन? त्यसमा ग्यारेन्टी दिन्छ भनौँ न, पेपर होइन, पेपरमा ग्यारेन्टी दिन्छ। ओके, पेपरमा ग्यारेन्टी दिन्छ कि यो सेक्युरिटिज तपाईँले लिनुहोस् है, र यो सेक्युरिटिज तपाईँले लिए बापत चाहिँ मलाई पैसा दिनुहोस् र त्यसमा चाहिँ मैले तपाईँलाई इन्ट्रेस्ट दिन्छु। भोलिको दिनमा मैले तपाईँलाई पैसा पनि फर्काइदिन्छु, त्यो पैसामा इन्ट्रेस्ट पनि दिन्छु र जुन बेला फर्काउँछु त्यो बेला मलाई यो सेक्युरिटिज फर्काइदिनु होला। यदि कसैलाई पनि पैसा चाहिएको छ भने सेक्युरिटिज इस्यु गर्ने हो कि। ओके, जस्तै कि अब डिभेन्चरहरू भयो, इक्जाम्पलको लागि कुनै पनि कम्पनीले डिभेन्चर इस्यु गर्छ भने त्यो पनि हो काइन्ड अफ सेक्युरिटिज नै हो। बोन्ड इस्यु गर्छ भने त्यो पनि एक काइन्ड अफ सेक्युरिटिज नै हो। सेयर्सहरू भनेको पनि त्यो काइन्ड अफ सेक्युरिटिज नै हो। ओके, नोट्समा पनि हुन्छ, यस नोट्समा पनि हुन्छ। ओके, त्यही भएर सेक्युरिटिज भनेको पैसा चाहिएको बेला चाहिँ इस्यु गर्ने। ओके है, ओके, अब यहाँ हेरौँ है, यसैलाई भन्छ सिआरआर रेसियो, एसएलआर रेसियो, ब्याङ्क रेटहरू सबै केमा पर्छ त? मनी मार्केट अपरेसन्समा। ब्याङ्कको जति पनि कुरा छ नि त्यो सबै मनी मार्केट अपरेसन्समा पर्छ। ओके, सबै मनी मार्केट अपरेसन्समा पर्छ। Repo rate, reverse repo rate पनि हामीले डिस्कसन गऱ्यौँ है। ओके, त्यसपछि रेडी फरवर्ड डिलको कुरा गरौँ, त्यसपछि ब्याङ्क रिसिप्टको कुरा गरौँ, एसजिएल पिडिओ अफिसको कुरा गरौँ है। अब सिआरआर रेसियो, एसएलआर रेसियो हामीले डिस्कस गरिसक्यो। अब हामी जाऊँ स्क्याम 1992। यति बुझे पुग्छ होइन स्क्याम 1992 बुझ्नको लागि। अब स्क्याम 1992मा भएको के थियो भनेपछि हर्षद मेहताले लुफोल्सहरू युज गरेर टन्नै पैसाहरू ब्याङ्कबाट निकालेको थियो। कसरी लुफोल्स पत्ता लगाएको थियो? त्यो बेला के हुन्थ्यो भनेपछि एभ्री फ्राइडे है, एभ्री फ्राइडेको इभिनिङमा सबै ब्याङ्कले के गर्नुपर्ने हुन्थ्यो? सबै ब्याङ्कले यो net demand and time deposit है, net demand and time deposit है, net demand and time deposit yeah net demand and time liability पनि भन्न सकिन्छ यसलाई। ओके, जति पनि ब्याङ्कको हरेक फ्राइडे है, एभ्री विकको इन्डमा चाहिँ यिनीहरूले क्यालकुलेट गर्नुपर्ने हुन्थ्यो, हरेक फ्राइडे क्यालकुलेट गर्नुपर्ने हुन्थ्यो कि यो ब्याङ्कको net demand and time liability कति छ या net demand and time deposit कति छ। लाइबिलिटी नै भनौँ, net demand and time liability नै भनौँ होइन, net demand and time liability कति छ यो ब्याङ्कको। त्यसो भए मानौ इक्जाम्पलको लागि 1000 करोड छ है, 1000 करोड छ भनेपछि सिआरआर रेसियोको कुरा हामीले गर्दैनौँ, एसएलआर रेसियोको कुरा गर्छौँ, किनकि सिआरआर रेसियो भनेको क्यासमा मेन्टेन गर्नुपर्ने हुन्छ, त्यही भएर त्यसमा फ्रड हुने चान्स हुँदैन है। सिआरआर रेसियो भनेको क्यासमा मेन्टेन गर्नुपर्ने हुन्छ, त्यो पनि नेपाल राष्ट्र यो सेन्ट्रल ब्याङ्कको, त्यो बेला त अब इन्डियाको सेन्ट्रल ब्याङ्क त आरबिआई हो, reserve bank of India. So आरबिआईमा क्यासमा डिपोजिट गर्नुपर्ने हुन्छ, त्यसैले यसमा चाहिँ लस हुँदा के अरे फ्रड हुँदैन होइन। एसएलआर रेसियो यो सेक्युरिटिजमा मेन्टेन गर्नुपर्ने हुन्छ। सिआरआर रेसियो र एसएलआर रेसियो त डिफ्रेन्स त बुझ्नुभयो। सिआरआर रेसियो भनेको क्यासमा मेन्टेन गर्नुपर्ने हुन्छ, एसएलआर रेसियो भनेको सेक्युरिटिजमा मेन्टेन गर्नुपर्ने हुन्छ है। अब सेक्युरिटिजमा कसरी मेन्टेन गर्नुपर्ने हुन्छ? सिआरआर रेसियोको कुरा छोडिदिउँ, एसएलआर रेसियोको मात्र कुरा गरौँ। मानौ 10 पर्सेन्टेज छ एसएलआर रेसियो है, एसएलआर रेसियो भनेको 10 पर्सेन्टेज छ रिजर्भ ब्याङ्क अफ इन्डियाको। सो मानौ इन्डियाको एसबिआई ब्याङ्क छ है, इन्डियाको एसबिआई ब्याङ्क छ, यसको एउटा फ्राइडे होइन, मानौ 1 डिसेम्बर छ, कुनै 1 डिसेम्बर भनौँ, 1 डिसेम्बर भयो, 1 डिसेम्बर फ्राइडेको दिन छ र यसमा चाहिँ फ्राइडेको दिनमा net demand and time liability यो एसबिआई ब्याङ्कको चाहिँ 1000 करोड आइरहेको छ। भनेपछि यो 1000 करोडको एसबिआई ब्याङ्कले कतिको सेक्युरिटिज किन्नु पर्यो? सेक्युरिटिज मेन्टेन 10 पर्सेन्टेजको गर्नुपर्ने छ। त्यसो भए कति सेक्युरिटिज किन्नु पर्यो? एसबिआईले 1000 करोड net demand and time liability छ भनेपछि एसएलआर रेसियो 10 पर्सेन्टेज छ भने कति रुपैयाँको सेक्युरिटिज मेन्टेन गर्नुपर्ने भयो? 100 करोडको सेक्युरिटिज मेन्टेन गर्नुपर्ने भयो है। त्यही भएर 100 करोड यिनीहरूले के गर्छ? 100 करोड लिएर यो रिजर्भ ब्याङ्क अफ इन्डियाको अफिसमा गएर चाहिँ होइन, त्यहाँ के भन्छ? 100 करोड मेरो लिनुहोस् र 100 करोडको मलाई सेक्युरिटिज दिनुहोस्। ओके, मेन्टेन गर्नै पर्ने हुन्छ। त्यहाँ लेजर त्यो सबै बुक्सहरू मेन्टेन गर्नुपर्ने हुन्छ। त्यहाँ सबैको खाता खोलेको हुन्छ र त्यो खातामा चाहिँ यो क्रेडिट गर्नुपर्ने हुन्छ। ओके, यति सेक्युरिटिज यो ब्याङ्कसँग अहिले छ, net demand and time liability यति छ र सेक्युरिटिज यो ब्याङ्कसँग मिनिमम पनि यति छ भनेर मेन्टेन गर्नुपर्ने हुन्छ। ओके, अब मानौँ है, अब मानौँ यहीँ पिएनबी ब्याङ्क पनि छ, पन्जाब नेसनल ब्याङ्क। ओके, यही दुईटाको चलखेल भएको छ स्क्याम 1992मा, त्यही भएर दुइटै ब्याङ्कको कुरा गरेको मैले है। एसबिआई ब्याङ्क छ, पिएनबी ब्याङ्क छ। अब पिएनबी ब्याङ्कसँग मानौँ होइन, त्यो net demand and time liability, net demand and time liability भनेको कति छ? मानौ इक्जाम्पलको लागि 500 छ होइन, 500 करोड छ, यो बेला 500 करोड छ। सो यसले कति सेक्युरिटिज मेन्टेन गर्नुपर्ने हुन्छ? पन्जाब नेसनल ब्याङ्कले फ्राइडेको एन्डमा कति सेक्युरिटिज मेन्टेन गर्नुपर्ने हुन्छ? 500को 10 पर्सेन्टेज 50 करोड मेन्टेन गर्नुपर्ने हुन्छ होइन। पन्जाब नेसनल ब्याङ्क पनि रिजर्भ ब्याङ्क अफ इन्डियामा जान्छ र 50 करोड दिन्छ र 50 करोडको सेक्युरिटिज बोकेर आउँछ है। यो भयो एउटा डिसेम्बर 1 इक्जाम्पलको लागि फ्राइडेको दिन छ है, एभ्री विक है। यो भयो एक दिनको कुरा हामीले गरिरहेछौँ, डिसेम्बर 1को कुरा। अब एक हप्तापछि अर्को फ्राइडे होइन, डिसेम्बर 8 हुन्छ। अर्को फ्राइडे भनेको डिसेम्बर 8 हो कि होइन, 8 डिसेम्बर भनौँ, 8 डिसेम्बर भनौँ है। 8 डिसेम्बरमा अब एसबिआईबाट होइन, एसबिआईमा पहिला कति थियो net demand and time liability? 1000 crore थियो। अब एसबिआईबाट यो हप्तामा के भयो, सबै कस्टमरहरूले पैसा निकाल्न थाल्यो है। सबै कस्टमरहरूले एसबिआईबाट पैसा निकाल्न थाल्यो। त्यसो भए net demand and time liability अर्को हप्तामा एसबिआईको कति भयो त? मानौ 500 करोड भयो, 500 करोड भयो। 1000 करोडबाट घटेर होइन सबैले पैसा निकाल्यो, लगभग धेरैले पैसा निकाल्यो एसबिआई ब्याङ्कबाट आफ्नो युज गर्नको लागि या कुनै अरू ब्याङ्कमा पैसा लगाउनुको लागि। त्यही भएर 500 करोड भयो net demand and time liability. त्यसो भए अब कति सेक्युरिटिज मेन्टेन गर्नुपर्ने भयो एसबिआईले? एसबिआईले अब कति सेक्युरिटिज मेन्टेन गर्नुपर्ने भयो? एसबिआईले अब कति सेक्युरिटिज मेन्टेन गर्नुपर्ने भयो? अब 50 करोड मेन्टेन गर्नुपर्ने भयो। एसएलआर रेसियो भनेको 10 पर्सेन्टेज छ, त्यसो भए 50 करोडको सेक्युरिटिज किन्नुपर्ने भयो होइन। अब एसबिआईसँग के पहिल्यै 100 करोडको सेक्युरिटिज छ? के एसबिआईसँग पहिल्यै 100 करोडको सेक्युरिटिज छ? छ भनेपछि अब यो हप्तामा त 50 करोड मात्र मेन्टेन गर्नु पर्यो। त्यही भएर के एसबिआईले 50 करोडको सेक्युरिटिज बेच्न सक्छ? एसबिआईले के 50 करोडको सेक्युरिटिज बेच्न सक्छ? मजाले सक्छ होइन। 100 करोडको सेक्युरिटिज छ, मेन्टेन कति गर्नुपर्ने छ? 50 करोड छ होइन। र किन बेच्छ त? किनकि क्यास आउँछ र त्यो क्यासमा, किनकि अब पब्लिकहरूले पैसा डिपोजिट गरेको हुन्छ, त्यसमा त ब्याङ्कले त इन्ट्रेस्ट तिर्नु पर्यो। त्यही भएर सेक्युरिटिज राखेको छ भने त धेरै इन्ट्रेस्ट आउँदैन। त्यही भएर सेक्युरिटिज बेचेर बरु यो क्यासमा कतै लोनमा लगाइदिन्छु भनेर सोध्छ है। त्यही भएर सेक्युरिटिज बेचेर चाहिने सेक्युरिटिज मात्र मेन्टेन गर्ने र बाँकीको पैसा चाहिँ लोनमा लगाइदिने, किनकि ब्याङ्कले पनि त इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ। त्यही भएर है सेक्युरिटिज बेच्छ र 50 करोडको सेक्युरिटिज होल्ड गरेर बस्छ। अब पिएनबीको केस मानौँ होइन, अर्को हप्ता पिएनबीको केसमा के हुन्छ? 1000 crore net demand and time liability भइदिन्छ। ओके, पहिला कति थियो पिएनबीको net demand and time liability? 50 crore थियो। अब यो हप्तामा कति भइदिन्छ त? 1000 crore net demand and time liability भइदिन्छ। त्यसो भए यसको कति सेक्युरिटिज मेन्टेन गर्नु पर्यो यो हप्ता? 100 करोडको सेक्युरिटिज मेन्टेन गर्नुपर्ने भयो, हो कि होइन? 100 करोडको सेक्युरिटिज मेन्टेन गर्नु पर्यो। त्यही भएर अब के 50 करोडको सेक्युरिटिज अलरेडी छ यो पिएनबीसँग, पन्जाब नेसनल ब्याङ्कसँग, के 50 करोडको सेक्युरिटिज अझ किन्नु पर्यो पिएनबी ब्याङ्कले? के 50 करोडको सेक्युरिटिज अझ किन्नु पर्यो? किनकि यसको net demand and time liability बढेको छ। एसबिआईबाट पैसा निकालेर मानौ पिएनबीमा हालिदियो, जति पनि मान्छेले पैसा लगाएको छ, त्यही भएर 100 करोडको सेक्युरिटिज मेन्टेन गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, एसबिआईले के गर्छ? पहिला 100 करोडको मेन्टेन गर्नुपर्ने थियो, यो पालि 50 करोडको मेन्टेन गर्नुपर्ने छ। त्यही भएर 50 करोडको सेक्युरिटिज सेल गरिदियो है।
अब पिएनबीको पहिलो हप्ता के थियो त? 50 करोडको सेक्युरिटिज मेन्टेन गर्नुपर्ने थियो। यो हप्ता 1000 करोडको, ए 100 करोडको सेक्युरिटिज मेन्टेन गर्नु पर्यो। त्यही भएर एक्स्ट्रा 50 करोड अझ किन्नु पर्यो। अब यिनीहरूले ब्याङ्कहरूले के गर्थ्यो पहिला पहिला इन्डियामा, यिनीहरू दुवैजना गएर होइन सेन्ट्रल ब्याङ्कमा जान्थ्यो, रिजर्भ ब्याङ्क अफ इन्डियामा जान्थ्यो र मलाई चाहिँ यति सेक्युरिटिज बेच्नु पर्यो भनेर भन्थ्यो र अर्कोले चाहिँ मलाई चाहिँ यति सेक्युरिटिज किन्नुपर्ने भनेर भन्थ्यो। र त्यहाँ जाँदाखेरि पहिला त कम्प्युटर सिस्टम त थिएन होइन, त्यही भएर फिजिकल्ली जानु पर्यो र सेक्युरिटिज लिएर जानु पर्यो, क्यासहरू ट्रान्सफर गर्नु पर्यो। त्यसरी चाहिँ धेरै टाइम लाग्थ्यो, 14देखि 15 दिन लाग्थ्यो, 15-16 दिन लाग्थ्यो, कहिलेकाहीँ बढी पनि लागिहाल्थ्यो है। अब त्यति दिन लागेपछि त ब्याङ्क त घुमेको घुमै भयो होइन, ब्याङ्कको त धेरै टाइम वेस्ट भयो नि त। त्यति दिनमा अब पैसै आएको छैन भने त यताउता गऱ्यो भने त धेरै टाइम लाग्छ है, लस पनि हुन्छ, 2 हप्ताको इन्ट्रेस्टै आउँदैन। त्यही भएर ब्याङ्कहरूले के भन्यो, यार एसबिआईलाई बेच्नु छ 50 करोडको, पिएनबीलाई किन्नु छ 50 करोडको, त्यसो भए एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई किने भइहाल्यो नि होइन, लजिकल छ नि त, एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई किने भइहाल्यो होइन, एउटा ब्याङ्कलाई बेच्नु छ अर्को ब्याङ्कलाई किन्नु छ, दुवैजना सेन्ट्रल ब्याङ्कमा किन जाने होइन, दुवैलाई चाहिएको छ, एउटालाई बेच्नु छ एउटालाई किन्नु छ भने एकअर्कासँग किनबेच गरे भइहाल्यो नि, सेन्ट्रल ब्याङ्कमा किन जाने यो कामको लागि? कुरा सही हो, कुरा सही हो। एसबिआईलाई बेच्नु छ पिएनबीलाई किन्नु छ भनेपछि एसबिआईले डाइरेक्टली पिएनबीलाई बेचिदिन्छ, पिएनबीले डाइरेक्टली पैसा एसबिआईले दिइदिन्छ। हो, यो कुरा सही हो, हल्का लजिकल पनि छ, किनकि सेन्ट्रल ब्याङ्कमा जाँदाखेरि धेरै कुरा धेरै दिन त्यो टाइम वेस्ट भइहाल्थ्यो होइन, फिजिकली पनि जानु पर्यो, धेरै दिन टाइम वेस्ट भइहाल्थ्यो, यताउता झन् अब लफडा भइहाल्थ्यो होइन। त्यही भएर अब 2 हप्ता त यतिकै टाइम वेस्ट, र हरेक हप्ताको कुरा छ, एक दिनको कुरा होइन, हरेक हप्ताको कुरा छ। त्यही भएर यो कुरा चाहिँ कसले इन्ट्रोड्युस गर्यो त? सिटी ब्याङ्कले इन्ट्रोड्युस गर्यो त्यो बेला है। सिटी ब्याङ्क भनेको त्यो बेला इन्डियाको ब्याङ्कहरूको किङ थियो सिटी ब्याङ्क, अहिले छैन होइन। यो भनेको फरेन ब्याङ्क थियो सिटी ब्याङ्क भनेको होइन, फरेन इन्भेस्टरहरू थियो, फरेन त्यो विदेशीहरूले लगानी गरेको थियो सिटी ब्याङ्कमा। र सिटी ब्याङ्क भनेको त्यो बेलाको इन्डियाको किङ थियो ब्याङ्कहरूको है। र यसैले सबैलाई कन्ट्रोल गर्थ्यो है, यसैले आरबिआईको पनि कति डिसिजनहरू कन्ट्रोल गर्थ्यो कि, जस्तै यिनीहरूकै अनुसार डिसिजन आउँथ्यो। कति एकदमै धनी ब्याङ्क थियो एकदमै होइन, अब विदेशी ब्याङ्क थियो भनेपछि जति पनि पैसा थियो यिनीहरूसँग है, र जसलाई पनि अब नेपाल इन्डियाहरूमा त पैसा फेको तमासा देखो हो नि त होइन। त्यही भएर अब नेपालको अहिले त इन्डियामा हल्का कम भएको छ, पहिला त झन् यो नेपालको त कति ठुलो कति गुणा बढी होइन, त्यो धेरै फ्रड हुन्थ्यो, अहिले त हल्का कम भएको छ। सो सिटी ब्याङ्कले सबैको डिसिजनहरू कन्ट्रोल गर्थ्यो। सो आरबिआईलाई के भन्यो सिटी ब्याङ्कले, हेर्नुहोस् तपाईँ धेरै मेहनत नगर्नुहोस् होइन, तपाईँले धेरै मेहनत गरेको म देख्न सकेको छैन है, तपाईँले धेरै पीडा भएको छ, तपाईँले के गर्नुहोस् आफ्नो जति पनि स्ट्रेसफुल कामहरू छ त्यो मलाई दिइदिनुहोस् है। हो, त्यही भएर यो आरबिआईको काम अब के गर्न थाल्यो, सिटी ब्याङ्कले गर्न थाल्यो। सिटी ब्याङ्कले सबै ब्याङ्कलाई के भन्यो, एसबिआई पिएनबी या जति पनि ब्याङ्कहरू छ होइन, सबै ब्याङ्कलाई के भन्यो, तिमीहरूलाई सेक्युरिटिज बेच्नु छ, तिमीहरूलाई सेक्युरिटिज किन्नु छ भने अब आरबिआई नजाऊ, मनिर आऊ है। आरबिआईले मलाई पर्मिसन दिएको छ, म वान टाइपको मनी मार्केटको ब्रोकर नै हो, त्यही भएर यदि तिमीहरूलाई र यिनीहरूसँग टन्नै पैसा थियो, त्यही भएर सेक्युरिटिज पनि टन्नै थियो, कसैलाई पैसा चाहियो भने पैसा पनि दिइहाल्थ्यो, कसैलाई सेक्युरिटिज चाहियो भने सेक्युरिटिज पनि दिइहाल्थ्यो। त्यही भएर सबैलाई भन्यो कि अब तिमीहरू मनिर आऊ होइन, आरबिआईनिर नजाऊ है। त्यही भएर यिनीहरू यहाँ आउन थाल्यो। अब त्यसपछि सिटी ब्याङ्कले राम्रै कमाइरहेको थियो, मजाले कमाइ, र यसमा सिटी ब्याङ्कले के लिन्थ्यो त, यदि कुनै पनि सेयर्स बेचेको छ या कुनै पनि सेयर्स किनेको छ भने दुवैमा यिनीहरूले कमिसन चार्ज गर्थ्यो। सिटी ब्याङ्कले एसबिआईसँग पनि कमिसन लिन्थ्यो, पिएनबीसँग पनि कमिसन लिन्थ्यो। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? ब्रोकरको कामै त त्यही हो नि, दलालको कमिसन लिने हो कि होइन? त्यही भएर दुवैसँग कमिसन लिन्थ्यो। हमन यार कुरा बुझ्नु भयो भने छिटो छिटो बुझे sir, yes sir, yes sir भन्नु होला होइन, अनि अगाडि बढ्छु। यस होइन, त्यही भएर दुवैसँग कमिसन लिन्थ्यो र सिटी ब्याङ्कको कमाइ पनि भइहाल्थ्यो, राम्रै कमाइ हुन्थ्यो। र एउटा ब्याङ्क होइन, दुईटा ब्याङ्क होइन, इन्डियामा त कति ब्याङ्क थियो। सो सबै ब्याङ्कहरूसँग होइन सिटी ब्याङ्कले अब र ब्याङ्कहरूको किङ थियो, त्यही भएर सबैले सिटी ब्याङ्कसँग कमिसन दिएरै अलिक काम चाँडो भइहाल्छ भनेर कमिसन लिएर काम गरिदिन्थ्यो होइन। सेयर्स त्यो सेक्युरिटी सेल गरिदिने, कसैलाई पैसा चाहिएको छैन पैसा दिने। अब एउटा पार्टीमा भयो के होइन, एउटा पार्टीमा भयो के, हर्षद मेहता एउटा पार्टीमा गयो होइन, र हर्षद मेहता भनेको अहिलेसम्मको स्टक मार्केटमा हिरो थियो त्यो मान्छे, अमिताभ बच्चन भन्थ्यो त्यसलाई।
सेयर मार्केटको अमिताभ बच्चन भन्थ्यो यो टाइमसम्म, होइन? अहिले यो सिटी जुन टाइमसम्म मैले कुरा गरिरहेको छु त्यो टाइमसम्म है, सिटी ब्याङ्कसम्म इन्ट्रोड्युस गरेको छु, त्यति टाइमसम्म अमिताभ बच्चन थियो, होइन? सेयर मार्केटको अमिताभ बच्चन भन्थ्यो कि त्यसलाई, एकदम हिरो मान्छे, होइन, स्टक मार्केटको। तर स्टक मार्केट भनेको मनी मार्केट अपरेसन्सको ठाउँमा धेरै सानो मार्केट थियो, होइन? स्टक मार्केट भनेको यदि कुनै दिन इक्जाम्पलको लागि म भन्दैछु, एक दिनमा 1 लाखको 2 लाखको कारोबार होला भनेपछि स्टक मार्केटमा, मनी मार्केटमा त्यहाँ 10 करोड 20 करोडको कारोबार हुन्थ्यो। इक्जाम्पलको लागि मात्रै भनेको यतिको डिफ्रेन्स हुन्थ्यो कि एक दिनको कारोबारमा। सो 1 लाख 2 लाखमा कमिसन खानु र कहाँ 10 करोड 20 करोडमा कमिसन खानु भनेको ह्युज डिफ्रेन्स छ नि त, हो कि होइन? एकदमै ह्युज डिफ्रेन्स छ, छ कि छैन? होइन? सो एकदमै ह्युज डिफ्रेन्स छ। र अहिलेसम्म सेयर मार्केटमा हर्षद मेहता भनेको ब्रोकर थियो, राम्रो कमाइरहेको थियो, नाम पनि राम्रो बनाइरहेको थियो, होइन? र हर्षद मेहताको एउटा प्रब्लम के थियो भने एकदम इगोइस्टिक मान्छे थियो। मान्छे एकदम ट्यालेन्टेड थियो, सबैलाई मिलाएर हिँड्थ्यो, होइन? तर एकदम इगोवाला, इगो भरिएको थियो कि है, किनकि अब तलबाट एकदम क्विकली अब माथि पनि आएको थियो, सो इगो भइ नै हाल्छ त्यस्तो बेला है। सो यो जब पार्टीमा भेट्यो नि त्यो सिटी ब्याङ्कको म्यानेजरसँग, होइन, सिइओ म्यानेजरहरूसँग भनौँ, त्यस त्यागी नाम थियो क्या हो, होइन, ठ्याक्क मलाई नाम याद भएन, त्यागी नाम थियो जस्तो लाग्यो, होइन, केही नाम मलाई याद भएन है। त्यही भएर यो जब मान्छेसँग भेट्यो नि, होइन, यो मान्छेसँग जब भेट्यो हर्षद मेहता, होइन, मानव इक्जाम्पल यो हर्षद मेहता हो, यो सिटी ब्याङ्कको म्यानेजर हो, होइन? भनेपछि योसँग जब भेट्यो यसले पुरा इन्सल्ट गरिदियो के हर्षद मेहतालाई। हर्षद मेहता आफूलाई कति न हिरो ठानिरहेको थियो, अब यसको ठाउँमा गयो, म स्टकको ब्रोकर हो यस्तो। यस त्यागीले बाल पनि दिएन, बाल मात्र दिएन होइन, ह्युमिलेट गरिदियो, बेजत गरिदियो के, बेजत, होइन? बाल नदिनु भनेको छुट्टै कुरा हो, त्यति इगोमा जाँदैन, तर बेजत गरिदिनु कसैको त्यो एकदम दिलमा लियो के है, एकदम हर्षद मेहताले दिलमा लियो। अब यसले हर्षद मेहताले यति फिल गराइदियो कि त मेरो अगाडि केही पनि होइनस्, होइन, त भनेको यो गलीमा हिँड्ने कुकुरहरू जस्तै होस् भनेर, होइन, त्योसम्मको अब बेजत फिल गराइदियो कि हर्षद मेहतालाई। अब यो मान्छे भनेको एकदम इगोइस्टिक मान्छे हर्षद मेहता भनेको है। अब हर्षद मेहताले पुरै बिजनेस मोडल बुझ्यो यिनीहरूको, सिटी ब्याङ्कले काम कसरी गर्ने रहेछ, के के यिनीहरूको बिजनेस मोडलहरू छ र मनी मार्केट अपरेसन्समा यति धेरै पैसा छ भने त्यो मार्केट बुझ्न थाल्यो मनी मार्केट अपरेसन्समा, ओके। र बिस्तारै बिस्तारै के अरे सेन्ट्रल ब्याङ्क आरबिआईको यताउता चारैतिर मिलाएर जति पनि ब्याङ्कहरू छ सबै ब्याङ्कको म्यानेजरहरूसँग भेटघाट गर्यो र चिना परिचय गर्यो। त्यसपछि अब रिलेसन राम्रो बनायो। त्यसपछि हर्षद मेहताले के गर्यो थाहा छ? हर्षद मेहताले सबै ब्याङ्कलाई गएर, होइन, अब तपाईँहरूलाई सेक्युरिटी चाहिएको छ, तपाईँहरूलाई पैसा चाहिएको छ, कसैलाई सेक्युरिटिज कसैलाई पैसा चाहिएको छ भने तपाईँहरू सिटी ब्याङ्कनिर जानु पर्दैन, तिनीहरूको कमिसन पनि हाई छ। मैले तपाईँलाई के गर्छु, मैले तपाईँलाई धेरै कम कमिसनमा काम गरिदिन्छु र एक्स्ट्रा तपाईँहरूलाई केही गिफ्टहरू पनि दिन्छु भन्नाले म्यानेजरहरू जो पनि ब्याङ्कको म्यानेजरहरू जो पनि हर्षद मेहतासँग काम गर्छ तिनीहरूलाई ब्याङ्क रेजको नाम दिएको थियो के, ब्रोकरेजको नाम दिएको थिएन, ब्याङ्क रेज है, ब्याङ्क रेज त्यो भनेको कमिसन नै ब्रोकरेज नै हो, तर ब्रोकरेजको कुरा गरेको ब्याङ्क रेज भनेर नाम दिएको थियो। र तपाईँहरूले ब्याङ्क रेज पाउनुहुन्छ र हामीसँग काम गर्यो भने तपाईँले एक्स्ट्रा गिफ्टहरू पनि पाउनुहुन्छ। हर्षद मेहता भनेको मान्छेहरूलाई मिलाउनको लागि त्यो जस्तो मान्छे त्यो बेला कोही पनि थिएन। जस्तो मान्छेहरूलाई पनि प्राइस एउटा जति प्राइस पनि अब जतिमा मिल्छ त्यतिमा मिलाइहाल्थ्यो कि। ओके, सो आफू पनि अब धनी हुने, अरूलाई पनि धनी बनाइदिने, ओके, र आफ्नो वर्ड चाहिँ राख्थ्यो फेरि, होइन। सो ब्याङ्क रेज दिन थाल्यो। अब म्यानेजरहरूलाई के चाहियो, होइन, अब यताबाट कमिसन पनि खाइरहेको छ र ब्याङ्कलाई पनि कस्ट सस्तो पर्यो र माथिबाट म्यानेजरहरूलाई पनि बेनिफिट हुन थाल्यो। सो सबैलाई विन विन सिचुएसन थियो, हो कि होइन? र सिटी ब्याङ्कमा गयो भने त बढी कमिसन लिन्थ्यो सिटी ब्याङ्कले, त्यही भएर ब्याङ्कलाई पनि कस्ट बढी पर्थ्यो, होइन? त्यही भएर ब्याङ्कको कस्ट बचायो भने त म्यानेजरलाई पनि फाइदा र उल्टा म्यानेजरले पनि गिफ्ट पनि पाउँथ्यो हर्षद मेहतासँग। त्यही भएर सबै ब्याङ्कको म्यानेजरहरूले के गर्यो, हर्षद मेहतासँग काम गर्न थाल्यो। कुरा बुझ्नुभयो? सबै ब्याङ्कको धेरै ब्याङ्कको म्यानेजर भनौँ न, धेरै ब्याङ्कको म्यानेजरहरूले के गर्यो, हर्षद मेहतासँग काम गर्न थाल्यो। ओके, हर्षद मेहतासँग काम गर्न थाल्यो। अब यहाँ हेर्नुहोस् है, कुनै पनि सेक्युरिटिज एक्सचेन्ज गर्ने त्यो बेला छुट्टै कन्सेप्टै बदलिदियो। हर्षद मेहताले के भन्यो, होइन, यस, पर्सनली नै हर्षद मेहता नै ब्रोकर बन्यो कि है। पहिला सेयर मार्केटको मात्रै ब्रोकर थियो, अब मनी मार्केटको पनि ब्रोकर बनिहाल्यो त्यो हर्षद मेहता। सो सिटी ब्याङ्कको लगभग धेरै बिजनेस हर्षद मेहताले खाइदियो है। अब सिटी ब्याङ्कको त्यो म्यानेजरहरू त पुरै अब हो, यो त हाम्रो बिजनेसै खाइदियो भनेर पुरा चिन्तित थियो, होइन। यता स्टक मार्केटमा यो बुलिस प्लेयर थियो। हिजो कि अस्ति हामीले बुलिस प्लेयरको कुरा गरेको थियौँ, होइन। कुनै यस्तो प्लेयर हुन्छ जसले चाहिँ मार्केटलाई बढाएको बढाइ हुन्छ र कोही यस्तो प्लेयर हुन्छ जसले चाहिँ मार्केटलाई घटाएको घटाइ हुन्छ है। र त्यो बेलाको जमानामा एउटा मनु मुन्द्रा थियो, ब्ल्याक कोब्रा जसलाई भन्थ्यो, त्यो चाहिँ बियरिस प्लेयर थियो। त्यसले चाहिँ कुनै पनि कम्पनीलाई डुबाइदिने कि जसलाई टार्गेट गर्यो त्यो कम्पनीलाई 100 रुपियाँ छ भने 10 रुपियाँमा प्राइस पुर्याइदिन्थ्यो। बेचेको बेचै बेचेको बेचै। रिलायन्सको अस्ति हामीले कुरा गरेको नि त, त्यसको सेयर्सहरू सेल गर्दा गर्दा पछि रिलायन्समा त यिनीहरू आफै फस्यो, तर अरू कम्पनीहरूमा टार्गेट गर्यो भने डुबाइ नै दिन्थ्यो कम्पनीहरू है। ल त्यसको लगानीकर्ताहरूलाई त पुरै ध्वस्तै पारिदिन्थ्यो। त्यही भएर कोही पनि डरले त्यो कम्पनीहरूमै लगानी गर्थेन है। त्यही एउटा बुलिस प्लेयरहरू थियो धेरै, जस्तै राकेश झुनझुनवाला पनि अस्ति बित्नुभयो उहाँ, होइन, पछि गएर धेरै नाम कमाउनु भयो। तर त्यो बेला स्क्याम 1992मा त्यो मोटे राजेश झुनझुनवालाको रोल गरेको छ, होइन, र मनु मुन्द्राहरू छ, ओके, तिनीहरू भयो बियरिस प्लेयर है। र बुलिस प्लेयर भनेको हर्षद मेहताहरू थियो है। सो सेयर मार्केटमा पनि पुरा तबाही मचाएको थियो हर्षद मेहताले, यता मनी मार्केटमा आएर पनि पुरै तबाही मचाइदियो है। अब बिस्तारै बिस्तारै भयो के, एउटा पैसा कमाउने जुनुन भएपछि, होइन, मान्छेहरू अब के गरिरहेको छु भनेर थाहा हुँदैन है। अब यिनीहरूले के गर्यो, हर्षद मेहताले के कन्सेप्ट निकाल्यो भनेपछि यदि अब कसैलाई सेक्युरिटिज बेच्नु छ भने यो सेक्युरिटिज अब बेच्नु पर्दैन, सिधै बिआर इस्यु गरिदिए हुन्छ। बिआर भनेको बिल्स रिसिप्ट, ओके, या ब्याङ्क रिसिप्ट भन्न सकियो, ब्याङ्क रिसिप्ट भन्न सकिन्छ। ब्याङ्क रिसिप्ट भन्नाले यो सेक्युरिटिजकै काम गर्थ्यो है। जस्तै मैले कसैको नाममा, जस्तै मसँग सेक्युरिटी छ, होइन, र अहिले मेरो नाममा ब्याङ्क रिसिप्ट छ। अब भोलिको दिनमा यदि मैले तपाईँहरूलाई यो सेक्युरिटिज ट्रान्सफर गर्नु छ भने यो ब्याङ्क रिसिप्ट मैले तपाईँहरूलाई दिइदिन्छु। र अब मानौ कि यो सेक्युरिटिज भनेको एकै ठाउँमा छ तर अनरसिप चेन्ज भयो, अब तपाईँहरूसँग त्यो सेक्युरिटिज भइहाल्यो, तपाईँहरूको नाममा मैले यो ब्याङ्क रिसिप्ट गरिदिएँ, ओके। सो त्यसमा झमेला हल्का कम भयो, होइन, किनकि सेक्युरिटिज लिएर ट्रान्सफर गर्नुपर्ने न उता उता ब्याङ्क रिसिप्ट दिए पुग्छ, ओके। र ब्याङ्क रिसिप्ट भनेको सेक्युरिटिजले ब्याकअप गरेको थियो। ब्याङ्क रिसिप्टको भ्यालु कहिलेसम्म थियो? जबसम्म यो सेक्युरिटिज थियो तबसम्म ब्याङ्क रिसिप्टको भ्यालु थियो, होइन। जता हर्षद मेहता त्यतै पैसा, यस, जता हर्षद मेहता त्यतै पैसा। सो कुरा बुझ्नुभयो, ब्याङ्क रिसिप्ट भनेको के त? यदि ब्याङ्क रिसिप्ट, यदि सेक्युरिटिज मसँग छ भने ब्याङ्क रिसिप्ट मसँग हुन्छ। यदि भोलिको दिनमा मैले तपाईँलाई ट्रान्सफर गरिरहेको छु यो सेक्युरिटिज भनेपछि मैले सेक्युरिटिज नै ट्रान्सफर गर्नुभन्दा ब्याङ्क रिसिप्ट ट्रान्सफर गरिदिन्छु र त्यसपछि तपाईँको नाममा यो ब्याङ्क रिसिप्ट गरिदिन्छु। सो सेक्युरिटिजको अनरसिप तपाईँमाथि भइहाल्छ, सेक्युरिटिज एउटै ठाउँमा भए पनि, ओके। यति कुरा बुझ्नुभयो। सो पैसा लिने र बिआर इस्यु गरिदिने कुनै पनि ब्याङ्कलाई। अब एक टाइममा भयो के, होइन, हर्षद मेहता हुँदै हुँदै गयो, पछिको दिनमा एउटा टाइम यस्तो आयो कि एसबिआईले भन्यो कि मलाई 500 करोडको क्यास छ, 500 करोड क्यास छ र मलाई 500 करोडको सेक्युरिटी चाहिएको छ या बिआर चाहिएको छ भनौँ, होइन, बिआर चाहिएको छ भनेर भनौँ, होइन। एसबिआई ब्याङ्कले भन्यो हर्षद मेहतालाई। अब हर्षद मेहतालाई एसबिआई ब्याङ्कले भनेपछि हर्षद मेहताले के भन्यो, ए 500 करोडको तपाईँलाई सेक्युरिटी चाहिएको छ, ठिक छ, अस्ति नै पिएनबीले भन्दै थियो त, पन्जाब नेसनल ब्याङ्कले कि मलाई 500 करोडको सेक्युरिटी बेच्नु छ भनेपछि तपाईँले मेरो नाममा अब चेक काटिदिनुहोस् र त्यसपछि म तपाईँलाई बिआर दिइहाल्छु केही दिनमै है। ओके, सो पिएनबीले, होइन, दुईटा ब्याङ्क इन्भल्भ थियो है, पिएनबी, होइन, पिएनबीले के, हर्षद मेहताले के भन्यो, पिएनबीले भन्दैछ ब्याङ्क रिसिप्ट मलाई बेच्नु छ 500 करोडको, सो यो बिआर, यो बिल्स रिसिप्ट मैले तपाईँलाई केही दिनमा दिइहाल्छु र एसबिआईलाई के भन्यो कि तपाईँले मलाई क्यास दिनुहोस्, होइन। र एउटा यो बिचमा के काण्ड हुन्थ्यो भनेपछि सबै ब्याङ्कसँग, होइन, जति पनि ब्याङ्कसँग हर्षद मेहताले काम गर्थ्यो नि, होइन, त्यो सबै ब्याङ्कसँग एक एक हप्ताको टाइम माग्थ्यो। जस्तै सबै म्यानेजर त मिलाएकै थियो हर्षद मेहताले, त्यही भएर यस्तै यदि कसैलाई बिआर बेच्नु छ या कसैलाई बिआर किन्नु छ भनेपछि जस्तै मानौ 100 करोडको सेक्युरिटिज बेच्नु छ एलाई है, र बीलाई 100 करोडको सेक्युरिटिज किन्नु छ भनेपछि एसँग 100 करोडको सेक्युरिटिज लिइहाल्थ्यो हर्षद मेहताले, होइन, र बीसँग 100 करोड पैसा पनि लिइहाल्थ्यो हर्षद मेहताले। र यो 100 करोडको पैसा आफ्नो नाममा कटाउँथ्यो हर्षद मेहताले, आफ्नो नाममा चेक कटाउँथ्यो। ओके, अब त्यो बेला लुपहोल्स यही थियो है, यही लुपहोल्स युज गरेको थियो यसले।
जस्तै करोडौँ करोडको सेक्युरिटिज थियो त्यो बेला, 100 करोड 200 करोड भनेको सोच्नुहोस् न, अहिले नै 100 करोड 200 करोड भनेको कति ह्युज अमाउन्ट छ। त्यही बेला 100 करोडको सेक्युरिटिज किन्नु पर्यो, 200 करोडको सेक्युरिटिज किन्नु पर्यो भन्नाले हर्षद मेहताको नाममा ब्याङ्करले चेक काट्थ्यो, हर्षद मेहताको नाममा। जबकि यो के अरे रिजर्भ ब्याङ्क अफ इन्डियाको पुरै गाइडलाइन्स थियो कि कुनै पनि यदि सेक्युरिटिज बेच्नु छ या सेक्युरिटिज किन्नु छ भने जुन ब्याङ्कलाई बेचिराख्नु भएको छ, जुन ब्याङ्कबाट किनिराख्नु भएको छ, त्यसको नाममा सेक्युरिटिज काट्नुपर्छ, त्यसको नाममा चेक काट्नुपर्छ, त्यसको नाममा बिआर इस्यु गर्नुपर्छ। तर यहाँ हर्षद मेहताले के गरिरहेको थियो, यो ब्याङ्कसँग पनि आफ्नो नाममा चेक कटाउँथ्यो र यो ब्याङ्कसँग पनि आफ्नो नाममा बिआर इस्यु गराउँथ्यो। ओके, र दुवैसँग एक एक हप्ताको टाइम माग्थ्यो। र यस्तो ब्याङ्कहरू त हर्षद मेहताको कन्ट्याक्टमा 10वटा, 15वटा, 20वटा, 50वटा जति पनि थियो ब्याङ्कहरू है। त्यही भएर सबैसँग एक एक हप्ताको टाइम माग्यो भने के गर्थ्यो त, यदि यसले 100 करोड पैसा दियो सेक्युरिटिज किन्नको लागि 100 करोड भनेपछि हर्षद मेहताको नाममा चेक काटेको छ, हर्षद मेहताले के गर्थ्यो, आफ्नो करेन्ट एकाउन्टमा पैसा डिपोजिट गर्थ्यो र यो करेन्ट एकाउन्टमा पैसा डिपोजिट गरेर यो 100 करोड केमा लगाउँथ्यो त, यो 100 करोड केमा लगाउँथ्यो एक हप्तासम्म, केमा लगाउँथ्यो 100 करोड एक हप्तासम्म, 100 करोड केमा लगाउँथ्यो, आफ्नो एकाउन्टमा ट्रान्सफर गरिसकेपछि सेयर मार्केटमा लगाउँथ्यो। एकदम सही भन्नुभयो, सेयर मार्केटमा लगाउँथ्यो। र कुनै पनि सेयर मार्केटमा जति पैसा तपाईँले लगाउनुहुन्छ त्यति नै त्यसको डिमान्ड बढ्दै जान्छ र त्यति नै प्राइस बढ्दै जान्छ। एउटा मैले अस्ति पनि भनेको थिएँ, एउटा एसिसी कम्पनीको सिमेन्ट थियो, एसिसी सिमेन्टको सेयर थियो, यसको 200बाट 4-5 महिनामा हर्षद मेहताले 9000सम्म पुर्याएको। यही काण्ड गरेर कुनै पनि एउटा डम्मी कम्पनी उठाइदिने र त्यसको सेयर प्राइस एकदम हाई एमाउन्टमा पुर्याइदिने, 5000 पुर्याइदिने, जसको 50 रुपियाँको सेयर छ त्यसलाई 4000, 5000, 6000 पुर्याइदिन्थ्यो। कसरी पुर्याउँथ्यो त? यही पैसा, ब्याङ्ककै पैसा युज गरेर पुर्याउँथ्यो। सबैसँग एक एक हप्ताको टाइम त लिएको थियो होइन। अब योसँग 100 करोड लिन्थ्यो, तपाईँलाई एक हप्ता पछि बिआर इस्यु गर्छु भनेर भन्थ्यो। ब्याङ्क मानिहाल्थ्यो, किनकि ब्याङ्कलाई पनि बेनिफिट हुन्थ्यो होइन, त्यसलाई पनि कमिसन दिएको हुन्थ्यो। अर्कोसँग बिआर लिएको हुन्थ्यो, तपाईँलाई एक हप्ता पछि पैसा दिन्छु भनेर भन्थ्यो होइन, त्यो पनि मानिहाल्थ्यो। र यो चलखेल गरिरहेको यस्तो लिङ्कहरू 50-60वटा जतिवटा ब्याङ्क छ होइन, योसँग जतिवटा लिङ्क छ सबैसँग यस्तै गरिरहेको थियो। एउटाको पैसा अर्कोलाई, अर्को पैसा अर्कोलाई, एउटाको बिआर अर्कोलाई होइन, सबैसँग एक एक हप्ता टाइम मागेपछि त यसको करेन्ट एकाउन्टमा पैसाको फ्लो त रोकि नै रहेको थिएन। त्यही भएर जहिले चाहियो तहिले यसले मार्केटलाई बढाएको बढाइ बढाएको बढाइ, जति पनि बेच्ने मान्छे छ यहाँ हर्षद मेहताकोमा आएर फेल भइहाल्थ्यो। त्यो बियरिस प्लेयरहरू पुरै त्रसित भइसकेको थियो, पागल भइसकेको थियो, यो कहाँबाट यति पैसा ल्याउँछ कसैलाई पनि थाहा थिएन, कहाँबाट यसको यति पैसा आउँछ, यति डिमान्ड कसरी क्रिएट गर्छ, जुनसुकै सेयर्सलाई उठाएर पुरै टपमा कसरी पुर्याइदिन्छ है। र मान्छेहरूले के शङ्का थियो भने योसँग अब अन्डरवर्ल्डको कनेक्सन थियो होला होइन, अन्डरवर्ल्डले पैसा सप्लाई गर्छ होला यसलाई, कि त ड्रग बेचेर अब सप्लाई गर्छ, कि त अब केही यस्तो यस्तो धेरै नाना थरीको कुराहरू, ब्ल्याक मनीहरू युज गर्छ, यताउता कुरा गर्छ भनेर त्यो नाना थरीको त्यो स्क्यान्डलहरू युज गर्थ्यो। तर हर्षद मेहताले के गरेको थियो, यो पब्लिकहरूकै पैसा युज गरिरहेको थियो होइन। ब्याङ्कमा पैसा हुने भनेको कसको पैसा हो? नर्मल पब्लिकको पैसा हो। यसले कहीँबाट कुनै पैसा ल्याएको थिएन, पब्लिकहरूकै पैसा युज गरिरहेको थियो। कुरा बुझ्नुभयो? यस्तो बाठो मान्छे थियो यो, कसैलाई त्यो हिन्टै थिएन, ब्याङ्कहरूलाई पनि थाहा थिएन यो पैसा युज गरेर सेयर मार्केटलाई बढाइरहेको छ। कति ब्याङ्कलाई पनि शङ्का थिएन, कोही कोहीलाई त शङ्का होला, तर नर्मली ब्याङ्कहरूलाई पनि थाहा थिएन यसले अब यो त्यो हर्षद मेहता जहाँ भयो त्यहीँ पैसा छ भनेर त्यस्तो कुराहरू। अब त्यही भएर हर्षद मेहता भनेको अमिताभ बच्चन भनेर भनिन्थ्यो, जुनमा त्यसले हात लगायो त्यो सेयर्स बढ्ने थियो। ओके, सो पछि गएर यसको अब मनस्थिति यति भयो कि अब मलाई कसैले समात्न सक्दैन। यसले फेरि फ्रड कतै फ्रड त गरेकै थियो, तर आफैले गल्ती गर्थ्यो, आफैले लुकाइदिन्थ्यो भन्नाले कसैको पैसा लिएर भाग्थेन होइन। यदि कसैलाई 9 करोड के अरे 900 करोड लिन्छु म तँलाई एक हप्तामा फर्काइदिन्छु भन्दाखेरि सेयर्सहरू बेचेर फर्काइ पनि हाल्थ्यो, कसैलाई त्यो धोका चाहिँ दिएको थिएन अहिलेसम्म चाहिँ है। अब पछि गएर भयो के, यसले फेक बिआरहरू निकाल्न थाल्यो। भन्नाले यदि यसले एसबिआईले भन्यो कि होइन, एसबिआईले भन्यो मलाई 500 करोडको एक टाइम यस्तै भएको थियो, त्यो सिरिजमा यही कुरा छ होइन। एसबिआईले भन्यो कि मलाई 500 करोडको बिआर चाहिएको छ, म तपाईँलाई 500 करोड अहिले नै क्यासमा दिइहाल्छु। एसबिआईले भन्यो होइन, मलाई 500 करोडको बिआर चाहिएको छ, म तपाईँलाई क्यास दिन्छु। एसबिआईसँग क्यास लियो हर्षद मेहताले है, एसबिआईसँग क्यास लियो हर्षद मेहताले। र हर्षद मेहताले भन्यो कि पन्जाब नेसनल ब्याङ्कले भर्खरै बिआर इस्यु गर्छु भनेर भनेको छ, म तपाईँलाई एक हप्तामा बिआर दिइहाल्छु, तपाईँ टेन्सन नलिनुहोस्, त्यही भएर तपाईँले मेरो नाममा 500 करोड चेक काट्दा हुन्छ। क्यास त लियो है, तर पिएनबीलाई त्यो बिआर बेच्नै थिएन। पिएनबीले हर्षद मेहतालाई केही भनेकै थिएन, भन्नाले कुनै पनि बिआर नै थिएन ब्याकअपमा। कुरा बुझ्नुभयो? क्यास त लियो तर ब्याकअपमा कुनै पनि बिआर नै थिएन। भन्नाले एक हप्ता होस् दुई हप्ता होस्, कुनै ब्याङ्कलाई बिआर बेच्नै छैन भने कसरी दिन्छ त एसबिआईलाई? दिन सक्छ त? दिन सक्दैन नि त। त्यही भएर कुनै ब्याङ्कलाई बिआर बेच्नै थिएन भने बिआर अब कहाँबाट ल्याओस् त, होइन? त्यही भएर अब फेक बिआर, जुन बिआर नै छैन, कुनै सेक्युरिटिज नै छैन है। त्यही भएर त्यही बेला सुजिता दलालहरूले एसबिआईसँग कन्फर्म गर्यो होइन कि तपाईँसँग हर्षद मेहताले 500 करोडको लिएको छ, एसबिआईको त्यो मेन सिइओले भनेको हो लिएको छ, के बिआर आएको छ? बिआर आएको छैन। त्यही भएर सुजिता दलालले पुरै न्युजमा छापिदियो है, छापिदियो। र त्यही बेला स्ट्राइक भयो, ब्रोकरहरूको पनि स्ट्राइक भयो है, र सेयर मार्केटको ब्रोकरहरूको पनि स्ट्राइक भयो। सिटी ब्याङ्कको त्यो पुरै सिइओहरू पनि पुरै त्रसितमा थियो, यो मान्छेले के गर्छ, हाम्रो पुरै बिजनेस खाइसक्यो, पुरै मार्केट डुबाइदिन्छ हाम्रो, होइन? सबैजना हर्षद मेहता छ, एउटा मान्छेसँग पुरै देश परेसान थियो होइन। धनी धनी गरिब मान्छेहरूलाई त पैसा कमाएर दिइरहेको थियो, किनकि अब त्यही लेभलमा अब त्यो हल्का हिन्ट सप्लाई गरिदिन्थ्यो, यसमा पैसा लगाउनुहोस् भनेर कति मान्छेहरूले त्यही पैसा कमाइहाल्थ्यो, तर पछि फेरि डुब्थ्यो कति मान्छेहरू यदि टाइममै पैसा निकालेन भने है। सो यस्तै बेला के भयो त, त्यो ब्रोकरको त्यो के अरे स्ट्राइक भयो होइन, र आरबिआई होइन, आरबिआईको त्यो गभर्नरले के गर्यो, हर्षद मेहताको करेन्ट एकाउन्टमा त्यो अडिट गर्न लगाइदियो। भन्नाले यसको करेन्ट एकाउन्ट चेक गरे, एसबिआईको रिलेटेड जुन एसबिआईमा जुन करेन्ट एकाउन्ट मेन्टेन गरेको छ त्यो चेक गर, त्यसमा सिबिआई लगाइदियो होइन, सिबिआई करेन्ट एकाउन्टमा चाहिँ सिबिआई लगाइदियो र सिबिआईले चेक गरेपछि करेन्ट एकाउन्टमा हर्षद मेहताको 100 करोडको डेबिट, 100 करोडको क्रेडिट, 200 करोडको कहिले क्रेडिट, कहिले 300 करोडको क्रेडिट, बाबा एउटा पर्सनल अकाउन्टमा यत्रो यत्रो 100 करोड 200 करोडको ट्रान्जेक्सन भइरहेको छ भने यो कुरा त स्क्रुटनीमा जानुपर्छ, एसबिआईले त रिपोर्ट गर्नुपर्छ होइन त्यो सेन्ट्रल ब्याङ्कलाई। तर एसबिआई चुप लागेर बसेको थियो होइन, हुन दिइरहेको थियो। यत्रो यत्रो भनेको त कुनै पनि एकाउन्टमा यत्रो डेबिट यत्रो क्रेडिट हुनु भनेको, र त्यो जमानामा 100 करोड 200 करोड यत्रो यत्रो क्रेडिट हुनु डेबिट हुनु भनेको त त्यो सानोतिनो कुरा होइन होइन। त्यही भएर त्यो जमानामा जब करेन्ट एकाउन्टमा यसको हेऱ्यो त्यसपछि बाफ्रे कहाँबाट यसले पैसा ल्याइरहेको छ यत्रो यत्रो। त्यसपछि सिबिआईको इन्क्वायरी आयो, त्यसै गरी टाइम्स अफ इन्डियामा यसको न्युज छापियो होइन, यसलाई समातियो र ब्रोकरहरूले पनि स्ट्राइक गर्यो र जसको पैसा लिएको थियो नि होइन, एसबिआईको पैसा लिएको थियो, एसबिआईले पैसा मागेकोमा मलाई भर्खरै फर्का होइन, अहिले नै फर्का भनेर भन्यो, तर अब स्ट्राइक थियो मार्केटमा, सो अहिले नै फर्काउन सकेन। तर ब्याकअपबाट चाहिँ यिनीहरूले के गर्यो, पिभी नरसिंह राव त्यो बेलाको प्राइम मिनिस्टर थियो इन्डियाको, सो त्योसँग लिङ्क चाहिँ एउटा नेसनल हाउसिङ के कम्पनी छ, आरबिआईसँग रिलेटेड छ, नेसनल हाउसिङ फन्ड भनेर छ होइन, त्यो कम्पनीसँग चाहिँ सर्टेन 450 कि 460 करोड चाहिँ जस दियो, एसबिआईलाई फर्कायो होइन। तर फर्काइसकेपछि पनि सिबिआईको इन्क्वायरी त छँदै थियो होइन। पछि गएर मार्केटै क्र्यास भयो, पछि गएर यो न्युजहरू पछि मार्केटै पुरै क्र्यास भयो, पुरै मार्केट डाउनमा आयो जब यो न्युजहरू फ्ल्यास भयो। र हर्षद मेहताले पनि भन्न थाल्यो यो न्युज मलाई थाहा छ मलाई डुबाउनको लागि हो भनेर। त्यो बेलासम्म अब कतिलाई थाहा थिएन, तर पछि त्यसले आफैले बोलेपछि थाहा पनि भयो र मार्केटै क्र्यास भयो र जति पनि पैसा हर्षद मेहताले लगाएको थियो नि सेयर्सहरूमा, पछि त्यो सबै पैसाहरू डुब्यो। ओके, धेरै पैसाहरू, सबै पैसा डुबेन, मार्केटै क्र्यास भएपछि त धेरै पैसा डुब्यो। सो कतिलाई फर्काउन र त्यसैमा धेरै मान्छेहरू डुबेको, धेरै मान्छेहरू हर्षद मेहताको कुरा सुनेर जसले पनि पैसा लगाएको थियो त्यही बेला धेरै मान्छेहरू डुब्यो पनि है। र त्यही भएर एकैचोटि सबैजना मान्छेहरू हर्षद मेहतामा भिडिहाल्यो है। र भन्छ नि होइन, त्यही बेला मार्केट क्र्यास भएपछि अलि सर्टकटमा मैले भनिदिएँ, लास्टमा अझ राम्रो थियो होइन, अलि त्यो टाइम सकिन लागेको छ त्यही भएर मैले लास्टमा भनिदिएँ। र सिबिआईमा चाहिँ अब यसलाई निस्किनै नदिने होइन, सिआइबीमा एकचोटि समातेपछि जति पनि बेल अप्लाई गर्यो यसले, यसलाई निस्किन दिएन, बेलै दिएन। पछि गएर त्यो जति पनि नेताहरू पनि मिलेको थियो सबै यसको अगेन्स्टमा गयो, मैले गरेको होइन, मैले गरेको होइन भने सबै अगेन्स्टमा गयो यसको है। र जेलबाट निस्किनै नपाउने। पछि गएर 2001तिर हो, 2001तिर यसको फेरि सेकेन्ड टाइम एकचोटि निस्किसकेपछि फेरि सेकेन्ड टाइम यसलाई समातियो, किनकि सेकेन्ड टाइम जन्म जो यदि म फँसेको छु भने सबैलाई फसाउँछु भनेर भन्न थाल्यो र जेलमै यसको अब डेथ भयो होइन, हार्ट एट्याक आएर। अब हार्ट एट्याक आयो कि हार्ट एट्याक दियो यसलाई होइन, त्यो कुरा अब अहिलेसम्म क्लियर छैन, तर हार्ट एट्याक आएर जेलमै यसको डेथ भयो। र त्यसपछि र त्यो बेलाको स्क्यान्डलको कुरा गर्दाखेरि होइन, यो हर्षद मेहताको स्क्यान्डलको कुरा गर्दाखेरि 5000 करोड त्यो बेलाको टाइमको सबै ब्याङ्कको क्यालकुलेसन मिलाउँदाखेरि चाहिँ कतिको स्क्याम थियो त? 5000 करोडको स्क्याम थियो, 5000 करोडको स्क्याम थियो। अहिलेको कन्टेक्स्टमा हेऱ्यो भने यो त 5000 होइन, कति थाउजन्ड करोड होला, यो त 30,000 40,000 करोड हुनुपर्ने हो अहिलेको टाइममा होइन। सो त्यो टाइम यदि सबै ब्याङ्कको हेर्दाखेरि चाहिँ सबै ब्याङ्कको क्यालकुलेट गर्दाखेरि कतिको स्क्याम थियो त? 5000, मोर देन 5000 करोडको थियो है। सो यो ठुलो एउटा स्क्यान्डल भएको थियो है। र लुपहोल्सहरू कति कसरी युज गरेको थियो त? ब्याङ्किङकै पैसा लिएर सेयर मार्केटमा लगाएको थियो। ओके, सो पछि गएर सबैले थाहा पायो यो कुराहरू है। र हर्षद मेहतालाई अब जो मान्छेहरूले एकदमै वाउ भन्थ्यो, अमिताभ बच्चन भन्थ्यो, त्यही मान्छेहरूले चाहिँ अब धिक्कार्न थाल्यो, यस्तो मान्छेहरू हुन्छ भनेर चाहिँ होइन। एउटा हिरो कसरी भिलेनमा पल्टियो होइन। ओके, सो यही कहानी छ हर्षदमा, एकदम रमाइलो छ यो स्क्याम 1992 भनेको। धेरै कुरा तपाईँले सिक्नुहुन्छ यदि जसले हेर्नु भएको छैन होइन। म लास्टमा गएर चाहिँ हल्का सर्टकटमा गरिदिएँ, नत्र अझ रमाइलो कहानी थियो। लास्टमा गएर हल्का सर्टकट युज गरेँ, नत्र अझ डिटेलमा भनेको अझ मजा आउँथ्यो होइन। त्यो सिआइबी गरेपछि अब त्यो पछि जेलमै त्यसको डेथ भयो, त्यो चाहिँ अहिले पनि मिस्ट्री नै छ होइन। वेबसाइट नेम वेबसाइट त्यो लिङ्कमा, लिङ्क त्यो ग्रुपमा हालेको छौँ हामीले होइन। वेबसाइट नेम त अब खोइ मलाई थाहा भएन, हाम्रो टिम मेम्बरले हालेको हो। ओके, सो ओके, टिम मेम्बरले हालेको हो है। र सो त्यही भएर होइन, इगो सबै केले गर्यो त? सबै इगोले गरेको हो पुरै होइन। यो हर्षद मेहता यदि यो मनी मार्केटमा नआएको भए अहिले पनि वान अफ the टपमा हुन्थ्यो होला त्यो मान्छे है, अहिले पनि वान अफ the टपमा हुन्थ्यो होला त्यो मान्छे। ओके, सो इगोले हो होइन। इगोले गर्दाखेरि सेयर मार्केटमा यदि सेयर मार्केटकै ब्रोकर भएर बसेको भए त त्यो अहिले पनि टपमा हुन्थ्यो, तर मनी मार्केट अपरेसन्समा आयो र एकदम खतरनाक खतरनाक मान्छेहरूसँग पङ्गा लिइहाल्यो यसले है। त्यही भएर सबैले अब फसाएर चाहिँ, र जहिले पनि जुन पनि कन्ट्रीमा त्यस्तै हुन्छ लगभग होइन, मलाई त्यही लाग्छ। जुन पनि कन्ट्रीमा यदि तपाईँ धेरै माथि चाँडै पुगिराख्नु भएको छ भने त्यति नै चाँडो होइन तल पनि खस्नुहुन्छ। Every action has equal and opposite reaction. So यदि माथि पुगिराख्नु भएको छ भने साइलेन्ट वेमा चाहिँ माथि पुग्नु होला होइन। ओके, सो एउटा यो लेसन्स भयो। ओके, जहिले पनि माथि ग्रो गरिराख्नु भएको छ नि मान्छेहरूलाई नदेखाउने, इगो आफ्नो साइडमै राख्ने होइन, किनकि त्यो इगोले ठुलो धक्का दिन सक्छ भोलिको दिनमा। ओके, सो होइन, र अझ फेस टु फेस त कसैलाई पनि अब सकेसम्म त्यो ओपन च्यालेन्ज कसैलाई नगर्ने होइन। ओपन च्यालेन्ज गर्यो भने त्यो गयो। ओके, ओपन च्यालेन्ज भन्नाले यदि च्यालेन्ज पनि गर्नु छ भने भित्रै भित्रैबाट गर्ने। ओके, आफ्नो गेम खेल्ने, अरूलाई थाहा नहुन दिने। त्यो 33 स्ट्राटेजी अफ वार भयो या 48 लज अफ पावर, यो बुकहरू पढ्नुहोस्, एकदम मजाको बुक छ। यो कुराहरू सिक्नुहुन्छ, धेरै मजाले सिक्नुहुन्छ। ओके, सो क्लास कस्तो भयो आजको? ब्याङ्किङ टर्मिनोलोजीको पनि कुरा गऱ्यौँ, स्क्यामको पनि कुरा गऱ्यौँ र एउटा मिठो स्टोरीको पनि कुरा गऱ्यौँ। यो पुरै सिरिजमा भएको यही हो होइन। हामी लभ स्टोरी यताउताको फ्यामिलीतिर गएनौँ, तर यो सिरिजमा चाहिँ के भएको थियो होइन, स्क्याम कसरी भएको थियो भनेर कुरा डिस्कसन गऱ्यौँ। क्लास कस्तो थियो? मिठो थियो? यो रक स्टार सर, ओके है, दामी सर, thank you. Okay, रमाइलो थियो। ओके,